अध्यक्षज्यू, स्वागत छ तपाईँलाई बिजीएफएममा।
धन्यवाद।
2074 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको पदका लागि उम्मेदवारी दिएर जित्नु भएको तपाईँ फेरि पनि 2079 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको उम्मेद्वारको रूपमा तपाईँले उम्मेदवारी दिनुभयो र जनताले जिताए तपाईँलाई।
हजुर
10 वर्ष कार्यकालको लागि वडा अध्यक्षको कुर्सीमा पुगिरहँदा आफूलाई कस्तो अनुभूति हुँदो रहेछ अध्यक्षज्यू?
हजुर। यस्तो छ, अब खासै भन्नुपर्दा 2074 सालमा पनि यहाँको आमा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अमूल्य मत दिएर ठुलो आशा र अभिलाषाका साथ विजय बनाउनु भयो र विजय बनाए पश्चात यो सबै कुराहरू स्थानीय तहमा नै आएर ठोक्नुपर्ने र सबै कुराहरू स्थानीय तहले नै गर्नुपर्ने। हाम्रो माथितिर सङ्घ र प्रदेश हाम्रो थिएन पनि र यहाँ कसैको आँखा पनि पुगेन। हामी पटक पटक विकासको लागि जाँदा पनि यहाँ पहुँच नपुगेर होला कसैको आँखा लागेन।
हजुर
तैपनि सीमित स्रोत र साधनका बिचबाट असीमित आवश्यकताहरूको थिए, तिनीबाट पहिचान गरेर केहीसम्म त हामीले हल गऱ्यौँ र केही सुरुवात गर्दै थियौँ। तत्कालै विश्वव्यापी कोभिडले गर्दा त्यति खासै विकासले फट्को मारेन र 5 वर्ष कार्यकाल भइसक्दा पनि म आफै पनि मैले गरेको कार्यप्रति सन्तुष्टि नभएको अवस्था हो र यतिखेर पनि पुनः पार्टीबाट धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो।
हजुर,
साथीहरू मध्येबाट सहमति गरेर एकजना आउनुहोस् भन्दा उहाँहरू सहमति हुनु भएन र सबैको सल्लाह अनुसार सबैको नाम सिफारिस गरेर पठाइयो र फेरि पुनः मेरो नै नाम आएको हुँदा अब सबै साथीहरू जुट्नुभयो। अब चुनाव जित्ने गरे, अब जितिसके पश्चात अहिले अब विगतका अपुरा कार्यहरू गरेर केही नयाँ कार्यहरू थालनी गर्ने लागिरहेका छौँ।
भनेको मौकामा चौका हान्ने होइन अध्यक्ष यो पटक पनि त्यसो भए?
होइन, चौका भन्न मिल्दैन, यो जिम्मेवारी दिनलाई कुनै व्यक्तिगत स्वार्थ छैन यसमा, होइन। सामूहिक स्वच्छ मनस्थितिले समाज
नै अब अन्य साथीहरूले सहमति गर्न सकेनन्, त्यसपछि भाग्य तपाईँको चम्कियो।
होइन, यहाँबाट त सबैको नाम सिफारिस गरेर पठायौँ र साथीहरू अब चुनावको बेलामा मात्रै आएर के अरे पद खोज्ने हुनुभयो। अब लाग्नु पर्यो, सुख दुःख मरु बरु सबैतिर लाग्नु पर्यो। एरिया फराकिलो गराउनु पर्ने थियो होला, होइन। अब नेकपा एमालेबाट राम्रो उम्मेदवारलाई उठाएको अवस्था थियो, जो कि विगत 7-8 महिनादेखि घर दैलोमा लागिराखेको थियो, होइन।
हजुर हजुर हजुर,
र पार्टीले अरूलाई सम्भव नदेखेर सायद भिड चौका हान्नुभन्दा पनि मलाई नै भिराएको अवस्था होला।
भनेको ठुला ठुला आशा अनि अभिलाषाहरूको कुरा गर्नुभयो तपाईँले जनतामा जाँदाखेरि। तपाईँ आफै बोलिसक्नु भएको छ मेरो 5 वर्ष कार्यकालमा म सन्तुष्ट छैन भनेर भन्ने कुराहरू पनि तपाईँले उल्लेख गरिसक्नु भएको छ।
एकदम
अब के थिए त ती आशाहरू अभिलाषाहरू जो तपाईँले पुरा गर्न सक्नु भएन र तपाईँ आफै असन्तुष्ट हुनुहुन्छ अहिले?
होइन, अब त्यतिखेर असन्तुष्टि थियो र अहिले अब अवसर पाउँदा अब तिनलाई कसरी पुरा गर्ने भन्ने विषयमा जस्तो भेरीगंगा साथ विगतदेखि नै अलिकति विकासले पनि त्यति खासै कुल नभेरेको ठाउँ हो। पहिला पञ्चायत हुँदा, साबिक हुँदा पञ्चायत हुँदाखेरि पनि तपाईँको जति विकास भए तल्लो बाटोमा नै भए, तलतिरैपट्टि भयो, यहाँ कसैको पहुँच पुगे होइन। यो भेरीगंगा साथ साबिक मैतरा सल्यानसँग जोडिएको दुर्गम वडा हो, होइन, दुर्गम वडा हो।
हजुर हजुर हजुर
यहाँ फेरि बजेटिङ हुँदाखेरि तपाईँको फर्मुला हुन्छ, जनसङ्ख्या भूगोलको आधारले विभाजित गर्नुपर्ने। त्यसरी बाँड्दाखेरि अन्य वडामा ठुला वडाहरूमा तपाईँको झन्झन्डै 60-65 लाख जाँदा हाम्रो वडामा 35 लाख, यतिखेर पनि 35 लाख आएको छ, होइन।
हजुर,
अब त्यो भावनाले धेरै कामहरू गर्दा गर्दै पनि कोभिड महामारी कोभिडले गर्दा पनि हामी अलिकति त्यतातिर लस भयौँ। हामी पहिला सबैभन्दा ठुलो स्वास्थ्य हो भन्ने हिसाबले प्रचार प्रसार जनचेतनामूलक अब तपाईँको यो के भन्छ यो ओसार पसार बिरामीकोलाई कसरी बचाउने भन्ने त्यो त्यता लागेर पनि खासै भने जति विकास नभएको र अहिले अब पहिला थालिनु भएको जस्तो हामी ठाउँ ठाउँमा डिपोहरू खनेका छौँ, सञ्चालनमा आएको छैन, यिनलाई सञ्चालनमा ल्याउने, कच्ची बाटाहरू खनेका छौँ, नाली भएको छैन, यिनलाई विस्तार गर्ने। अब आधारभूत स्वास्थ्य भाडामा छ, घर बनिएको छैन, हामी कहाँ सार्वजनिक जग्गा नभए हुनाले वडा कार्यालय पनि भाडामा छ। अहिले बल्ल वडा कार्यालयबाट बल्ल जग्गा खरिदको लागि केही रकम छुट्याएका छौँ। अब यिनी कारणले गर्दा आफै पनि सन्तुष्टि छैन भन्न खोजेको।
भनेको जनतामाझ गएर जे कुराहरू बोलिएको थियो, जे बाचा प्रतिबद्धता गरिएको थियो ती काम कुराहरू सुरुवाती मात्रै गर्न सकियो, कुनै पनि काम यो कम्प्लिट गर्न सकिएन, पुरा गर्न सकिएन होइन अध्यक्ष 5 वर्ष कार्यकालमा?
एकदम जनता जनार्दनहरूलाई पनि यो कुरा प्रष्ट थाहा छ। अब उहाँ गर्न चाहिँ धेरै खोजेका धेरै साथ र जनप्रतिनिधिहरूले गर्दा गर्दै पनि समय अनुकूल नपरेर र बजेट अभावका कारण भने जति काम हुन सकेन भनेर सायद स्वमूल्याङ्कन गरेर नै अहिले फेरि पुनः मतदान गरेर विजय बनाएको अवस्था हो।
हजुर अब तपाईँले सोचेको जति काम गर्न सक्नु भएन, जनता जनादरले पनि त्यो कुरा बुझे र अब फेरि पनि तपाईँलाई जिताए जनताले। अब यो खास विकास गर्न नसकेकै नेतालाई जिताउनु पर्ने अवस्था रहेछ कि के रहेछ अध्यक्षज्यू?
अब यो कुरा मैले हजुरलाई प्रष्ट के भने विषम परिस्थितिमा पनि जतिखेर के अरे कोभिड-19 फैल्यो त्यतिखेर मान्छेलाई साबुन पानीले हात धुनुपर्छ, मास्क लगाउनु पर्छ, एक मिटरको फासला ग्यापिङ राख्नुपर्छ भन्ने कुरादेखि लगेर अन्तिमसम्म हामी जसरी खट्यौँ र यतातिर काम केही रकमहरू हाम्रो त्यतातिर पनि लस भयो र लागे पुगेसम्म उहाँको जनताको नजरमा त लागे पुगेसम्म गरेकै छन् भन्ने विश्वास मानेर नै गर्नुभयो होला।
हजुर
कुनै डर त्रास धम्की नभइकन पुनः यिनले गर्छन् है, त्यो ठाउँमा फेरि पनि पठाउनुपर्छ, यिनलाई नै पठाउनुपर्छ।
हजुर।
के अरे पार्टीले पनि योभन्दा फलानु छैन, यसलाई नै पठाउनुपर्छ भन्ने सिफारिस गर्यो होला र जनता जनार्दनले पनि फेरि पुनः एकचोटि अवसर दिनुपर्छ भनेर नै दिनुभयो होला। र अब यसमा
यो तपाईँको कार्यकालमा 7 नम्बरभित्र कति किलोमिटर बाटो पिच गर्न सकियो होला अध्यक्षज्यू? छ केही गर्न सकियो?
हाम्रो वडामा तपाईँको हामी निर्वाचित हुँदा सामान्य ट्र्याक्टरसम्म पनि जाने अवस्था थिएन। सडक सञ्जालको कुरा गर्नुपर्दा अहिले लगभग लगभग कच्ची ट्र्याकसम्म खोलिएर केही ग्राभलहरू गरेका छौँ। के अरे छिन्चु काल्पे सडकमा अब धारीबनदेखि पिचको काम सुरु हुने भन्ने भएको छ। अब यो आयो भने भेरीगंगा 7को केही भाग छुन्छ, नत्र अहिलेसम्म पिच भन्ने भएको छैन।
भने ग्राभेल गरियो, त्यही ग्राभेल पनि बर्खा आयो, खोलाले बगायो लयो, गाडी ट्र्याक्टरहरू अटोहरू खोलामै थुनिया छन्, मान्छे आवत जावत गर्दाखेरि वारीको वारी पारीको पारी भएछन्। अब पर्खर हेरेको अवस्थामै हुनुहुन्छ होइन तपाईँ पनि?
होइन, यस्तो छ। अब यो विपद बाजा बजाएर आउँदैन, विपदले तपाईँको ठुल्ठुलो पक्की संरचनाहरू पनि बगायो भने ग्रामीण क्षेत्रका सडक खण्डहरू कहीँ कतै बिगार्न यसलाई अन्यथा मान्नु हुँदैन।
अब 79 सालमा भएको स्थानीय तहको निर्वाचनतिर लागौँ अध्यक्षज्यू। तपाईँले के के बाचा प्रतिबद्धताहरू गर्नुभएको थियो? मैले यी यी काम सुरुवाती गरेको छु र यी यी कामहरूलाई म कम्प्लिट गर्छु भनेर एउटा घोषणापत्र सार्वजनिक गर्नुभएको थियो। त्यो घोषणापत्रलाई सम्झिनुहोस् न एकचोटि, कस्तो थियो त्यो घोषणापत्र?
होइन, नसम्झिने कुरै नै भएन, रात दिन त्यही सम्झेरै बसेका छौँ। र त्यही जसरी घोषणापत्रमा जे जे कुराहरू गरिरहेको छ त्यसैलाई कसरी पुरा गर्ने भन्ने चिन्तन मननका साथ अगाडि बढेका छौँ। होइन,
होइन के के थियो यसो केही बुँदाहरू त सम्झिनु भएको छ भने बताउनुहोस् न।
छन् स्वास्थ्य, शिक्षा, सिँचाइ, खानेपानी, यातायात सबै छन् नि।
अब तपाईँको यातायातको कुरा जोडिहाल्नुभयो। अब यो झाँक्राघारीदेखि काठेघारी जुन जोड्ने पुलको अवस्था थियो, सायद त्यसलाई काठेघारी खोला भन्छ क्या, यो बडाखोली जाने बाटोसँग पनि जोडिन्छ होला यो बाटो। यो बाटोमा वारी पारी गर्दाखेरि जस्तो हिजो आजकै कुरा गरौँ, अब पानी आएर त्यो खोलो बढ्दाखेरि वारीका वारी पारीका पारी मान्छेहरू बसिरहेछन्।
हजुर
केही दिन अगाडि म पनि यही बाटो हुँदै बडाखोली पुगेको थिएँ, त्यो बेला पनि मै त्यही बाटोमा रोकिरहेको थिएँ।
हजुर,
एउटा पुलको अवस्था, त्यहाँ पुल हाल्न सकिएन अध्यक्षज्यू 5 वर्ष कार्यकालमा। बाटोको अवस्था त्यस्तै भयो, खानेपानीका समस्याहरू त्यस्तै छन्। डुमकोट वरपरका जनताहरूलाई कतिको बुझ्नु भएको छ तपाईँले? त्यही डुमकोटबाट वितरण भएको पानी खाने आशले अहिलेसम्म बसेका जनताहरू 1 किलोमिटर पर गएर पानी बोक्नुपर्ने अवस्था छ। यी सबै समस्याहरू हेर्दाखेरि आफूलाई कस्तो अनुभूति भइरहेछ अहिले?
मैले तपाईँलाई सुरुवातीमै, तपाईँले मलाई प्रश्न नसोध्दै मैले सुरुवातीमै तपाईँलाई के भनिसकेँ भने सबै कुराहरू स्थानीय तहमा आएर जोडिने, सङ्घ र प्रदेश हाम्रो थिएन र कसैको हामी पटक पटक सङ्घ र प्रदेशमा धेरै फाइदा लगेर जाँदा पनि सङ्घीय सरकार र प्रदेश सरकारको यहाँ आँखा लागेन। पक्की पुलहरू बनाउनु भनेको हाम्रो तजबिजभन्दा बाहिरको कुरा थियो। मैले हजुरलाई सुरुवातीमै भनिसकेँ। र खाने पानीका डिबोरहरू जस्तो डुमकोट खाना डाँडोमा बृहत खाने पानीको ट्याङ्कीहरू बनिएका छन्, पाइपहरू बिछिएका छन्, तर जनतालाई अहिले पनि एक घन्टाको बाटो हिँडेर पानी ल्याउने समस्या जिउका त्यो नै छ।
हजुर,
त्यो कुरा मैले तपाईँलाई सुरुमै प्रश्न पारिसकेँ र त्यही कुरालाई मध्यनजर राखेर ठाउँ ठाउँमा ट्युबवेलहरू खनेका छौँ। म अब त्यसमा मोटर हाल्ने समस्या हो, मोटरलाई रकमहरू छुट्याएका छौँ। नगरपालिकाको रातो किताब नबनिया हुनाले अहिले काम चाहिँ रोकिएको छ। सम्भवतः दसैँ अगाडि यी कामहरू सञ्चालनमा आउँछन्।
भनेको अब यो घर घरमा मोटरहरू जोड्न लागे, पानीहरू घर घरमै निकाल्न लागे भनेपछि यो डुमकोट डाँडाबाट सञ्चालन हुने जुन यो पानीको योजनाहरू छ, यो चाहिँ पछि कसले युज गर्ने होला त अध्यक्षज्यू?
हजुरले आजै कुरो बुझ्नु भएन। त्यो घर घरमा ट्युबवेल खन्नेको कुरा मैले हजुरलाई गरिनँ। मैले हजुरलाई मात्रै कुरा के भन्ने गरेँ भने डुमकोटको बृहत खानेपानीको योजनाको 80% काम भ्याइयो। मैले हिजो मात्रै फोन गरेको छु, 80% काम भ्याइसकेको छ होइन।
हजुर
अब त्यो पानी लिफ्टिङ गरेर आउला, त्यसैको बाटो हेरेर पनि नहुने भयो भने हामीले गत साल केही डिपोहरू खनेका छौँ।
हजुर।
खन्ने काम त गऱ्यौँ, तर त्यसमा पैसा अभावको कारणले, बजेट अभावको कारणले गर्दा मोटरहरू लाइनहरू नभएको हुनाले यो वर्ष छुट्याएका छौँ। भोलि पानी जस्तो डुमकोटको पानी पनि सञ्चालन भयो र हामीले खनेका डिपबोरका पानीहरू पनि सञ्चालन भयो भने हामीले खनेका डिपबोरका पानीहरू सिँचाइमा प्रयोग होला।
भनेको चाहिँ यो उपयोग हुन्छ होइन, त्यत्तिकै खेर जाने अथवा प्रयोगविहीन हुने अवस्था हुँदैन सञ्चालनमा आइसकेपछि पनि।
होइन, हुँदैन। यत्रो बढ्दो जनसङ्ख्याको चाप, यत्रो खेती के अरे सिँचाइ पानीको कुनै स्रोत नै नभएको ठाउँमा सहज हुन्छ झन्।
अब तपाईँ आबद्ध दल अथवा पार्टीले केही समय अगाडिदेखि कर्णाली प्रदेशसहित केन्द्र सरकारमा पनि नेतृत्व गरेको छ। तपाईँले अब अगाडि कुरा सुनवाई भएन, त्यो हुँदाखेरि काम गर्न सकिएन भन्ने खालको कुराहरू गर्नुभएको थियो, अथवा यहाँभन्दा अगाडि अर्कै दल अथवा पार्टीको सरकार थियो।
एकदम एकदम
अहिले कतिको सहज महसुस भइरहेछ तपाईँलाई अगाडिको नेतृत्वमा आफू आबद्ध दलले नेतृत्व गर्दाखेरि?
अहिले एकदम सहज भएको छ। अहिले कर्णाली प्रदेशमा हाम्रो नेतृत्वमा सरकार हुँदै गर्दा विद्यालय हाम्रो जीर्ण अवस्थामा त्यो विद्यालयको भवन बनिएको छ, त्यसपछि तपाईँको विद्यालय कम्पाउन्डिङहरू बनिएका छन् र अब सम्भवतः यो एउटा सडक अब यो किताबमा आइ नसक्ने भन्नु भएन होइन, किताबमा आउँदैछ।
हजुर
अब किताब बन्ने बित्तिकै आउँछ। एउटा सडक पनि परेको छ तपाईँको माथि कैन पानी सामखोरेतिर जाने सडक पनि, यो अब अहिले नै भन्न नमिल्ला छैन।
हजुर हजुर।
अब अहिले चाहिँ सहज भएको छ। त्यही नभए पनि कहाँबाट आउनुभयो, के काममा आउनु भएको थियो कि बस्नुहोस्, यसो उसो सुख दुःख कुराहरू सुनिदिनु भएको छ र आशा गरेको जति नभए पनि केही रकम चाहिँ सम्झेर हालिदिनु भएको छ।
भनेको यसो भेटघाट भयो बेला चिया पानी खाने, चिसो चिसो खाने बाटो चाहिँ भएको छ होइन अध्यक्षज्यू?
होइन, कहाँबाट आउनुभयो, केही काममा आउनुभयो कि भनेर सोधपुछसम्म भएको छ।
अनि भवनको कुरा गर्नुभयो विद्यालयतर्फ, 7 नम्बरभित्रका कुन कुन विद्यालयमा भवन बनाउन सकियो अध्यक्षज्यू?
होइन, यता 7 नम्बरमा जम्मा दुईवटा विद्यालय छन्,
हजुर।
दुईवटा विद्यालय छन् र यता तपाईँको लुनपानी विद्यालयमा गत अब नै तपाईँको दुई कोठे भवनको काम भ्याइएको छ र लगभग मुख्यमन्त्री स्वरोजगारबाट घेरबारको काम आधा भ्याइएको थियो। काठियारी विद्यालयमा अहिले पक्की भवन पनि थिएन, त्यसमाथि पनि हावाहुरीले टिनको उडाएको थियो। त्यहाँ काठियारी विद्यालयमा दुई कोठे भवन बनिएको छ र अहिले तपाईँको भेरी बबाई डाइभर्सनबाट घेरबारको काम टेन्डर परेको छ, काम चाहिँ सुरु भएको छैन।
भनेको कामहरू गरिँदैछ, सरकार फेरबदलले पनि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई धेरै असर पार्दो रहेछ भन्ने 5 वर्ष कार्यकालले स्पष्ट पार्यो होइन अध्यक्षज्यू?
एकदम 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 मेरो अनुभव त त्यही नै हो हजुर, धेरै असर पार्दो रहेछ।
भनेको अब जनतामा गएर तपाईँ खुसी भएको अथवा खुसियाली मनाएको त करिब 3 महिना बढी भइसक्यो, 4 महिना पुग्ने पुग्ने लागेको छ अब तपाईँ निर्वाचित भएको। गाउँघरतिर कतिको जानुहुन्छ, जनताहरूले के भन्छन्, अब त्यति बेला गरेका कुराहरूलाई कति सुरुवाती गर्न सकियो, के छ अध्यक्षज्यू अहिलेको अवस्था?
म हजुर अब यो गाउँको वडा अध्यक्ष वडा सदस्य भनेको त कस्तो रहेछ भने हजुरको घर त कहाँ मलाई थाहा भएन, हजुरकोतिर के छ है। हामी कहाँ त के छ भने त
म पनि तपाईँको आसपासै अध्यक्षज्यू, तपाईँको ठ्याक्कै अघि सल्यान जिल्ला जोडिन्छ भन्नुभयो, म पनि तपाईँको 7 नम्बर र मेरो 6 नम्बर जोडिएको छ है।
अब हामी कहाँ त के छ भने तपाईँको काम पनि छैन, फुर्सद पनि छैन भने सट्ट झट्टदेखि 3 महिना भइसक्यो केही गरेन जनप्रतिनिधिले भन्ने छ। तपाईँको यता बिहान 6 बजीदेखि जनताकै घर दैलोमा छौँ। अहिले भर्खरै पनि
र त्यसो भए के गर्नुभयो ल, जनताले त ल बुझेनन् थाहा पाएनन् गरेर के गर्नुभयो त त्यो भनिदिनुहोस् न त।
यस्तो छ, बिरामी भएको ठाउँमा गएर के छ तपाईँलाई सन्चो छ, आरामै हुनुहुन्छ, यताउता दुईवटा कुरा गर्दै पनि अलिकति त के अरे वडा अध्यक्ष वडा सरकार नै आयो भनेर अलिकति हुँदो रहेछ। बिहान पनि दुई तिन ठाउँ भेटघाट गरेर आइयो हो कि होइन।
हजुर
अब प्रायः यसो यो भेट भनेको तपाईँको अलिक बढी झैझगडा हुने ठाउँ हो अलिकति यो पहिलेदेखि पनि। अब हाम्रो सोच पनि के हो भने हाम्रो तजबिजभन्दा माथिको केसहरूलाई अगाडि बढाउने आइसकेपछि परिसकेपछि हामी कहाँ मौखिक निवेदन आइसकेपछि हामी शक्ति मिलाउने भन्ने पनि हुन्छ होइन। यिनीमै पनि गएका छौँ र अब अरू अरू कामहरू हुन्छन्, के अरे अब नजिकै चुनाव पनि आएको छ, अब कसरी जाने भन्ने पनि एउटा बाटो होला हो कि होइन।
हजुर
विगतमा तपाईँले भनिसक्नुभयो कि पहिला 77 मत अहिले 13 मतको कुरा आयो, कहाँ कहाँ के के कति कारणले भएको छ त्यहाँ पनि समीक्षा गर्दै हिँड्नुपर्ने अवस्था होला हो कि होइन।
हजुर।
त्यो भावनाले जनताकै घर दैलो नै छौँ र जनताकै मागमा छौँ अहिले पनि।
अब सन्चो बिसन्चो सोध्ने कुराहरू गरिहाल्नुभयो अध्यक्षज्यू। केही समय अगाडि वितरण भएको सामाजिक सुरक्षा भत्ता तपाईँले वडाबाट वितरण गर्न सक्नु भएन, वृद्ध वृद्धाहरू त्यहीँ सन्तुष्ट छैनन् तपाईँको काममा, सन्चो बिसन्चो सोधेर के गर्नुहुन्छ?
होइन, यो सामाजिक सुरक्षा भत्ता भर्दैलेमा गएर बुझाउनु पर्छ भन्नेमा हामी छैनौँ। किन छैनौँ भने हाम्रो वडावासी पनि हुनुहुन्न, जो बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँको गार्जियनलाई हामीले सिफारिस गरिदिएपछि पाइरहनु भएको छ, हो कि होइन?
भनेको यहीँ एनसिसी ब्याङ्क जरेमै आएर उहाँहरूले लिएर जानुहुन्छ त्यसरी?
पाउनु भएको छ। जो भेरीगंगा साहबको सन्दर्भमा भत्ता पाउने मध्ये 50% जनताले बुढाबुढी अथवा अपाङ्ग बच्चा बच्चीले भत्ता त्यो 2-4 महिना नपाने जीविका चलाइरहनु भएको छ।
हजुर।
जसलाई तत्काल चाहिने त्यो भत्तामा निर्भर हुनुहुन्छ, उहाँहरू जो जति सक्नुहुन्छ आफै जानुहुन्छ, जो नसक्ने हुनुहुन्छ उहाँहरूको घरको संरक्षक अथवा अभिभावक उहाँहरूले विश्वास गरेको मान्छे जो आउनुहुन्छ उहाँलाई सिफारिस गराइदिएपछि ब्याङ्कमा चाहिँ कुनै भिडभाड झेमेला छैन। सहज तरिकाले एनसिसी ब्याङ्कले भत्ता वितरण गरिदिनु भएको छ। हामी कहाँ चाहिँ भत्ता गाउँमा आएर बुझाइदिनु पर्छ, गाउँ घरमा आएर बुझाउनु पर्छ भनेर अहिलेसम्म उजुरी पनि आएको छैन, त्यस्ता गुनासो पनि आएको छैन।
ए भनेको गाउँमै भत्ता वितरण गर्नको लागि उजुरी नै आउनुपर्ने देखियो होइन अध्यक्षज्यू त्यसो भए त?
यो हजुरहरूलाई कहाँबाट थाहा भयो मलाई थाहा भएन। होइन, ब्याङ्कको आफ्नो सिस्टम हुन्छ, त्यो नेट वेबसाइट सबै चल्ने ठाउँमा यहाँ आएर त्यो दुःखै जो अशक्त हुन्छ उहाँको लागि पो हो त, नत्र हातमा क्यास दिँदाखेरि तपाईँलाई एउटा कुरो याद छ कि छैन, कतिपय जो
यो अन्य वडाका वडा अध्यक्षहरूले त वडामै लगेर मजाले, कतिपय वडा अध्यक्षहरूले त घर घरमै लगेर वितरण गर्नुभयो। यो तपाईँहरूलाई दोस्रो कार्यकाल दोहोरिँदा पनि यो सोच किन नआएको होला अध्यक्षज्यू?
त्यो गर्नु होइन, यो घर घरै बाँड्दैमा ठुलै पहाडै उचालिहाल्यो भन्ने ममा छैन। किन छैन भने कुनै वडामा कुनै
नै त्यो होइन, तर जुन वृद्ध वृद्धाहरू छ नि उहाँहरूले त कमसेकम धन्यवाद भन्न त पाउनुभयो होला नि घरबाटै।
होइन, कुरा सुन्नुहोस् न, कुनै ब्याङ्कमा चापको कारणले गर्दा 2-4 दिन लाइनै लाग्ने सिस्टम होला, बुढाबुढीले दुःख पाउनु भयो होला। हामी कहाँ हामीले नभनेसम्म यहाँको जनता जानुहुन्न। हामी आज यति गते हाम्रो पालो हो, आज यति जानुहोस्, भोलि यो टोलका जानुहोस् भने अग्रिम सूचना दिएका हुन्छौँ र त्यो त्यसरी सूचना गरेर त्यसरी जाँदाखेरि त्यो ब्याङ्कमा त्यस्तो भिडभाड पनि हुँदैन, दुःख पनि पाउनु भएको छैन। त्यस्तो हामी कहाँ चाहिँ घरमै आउनु पर्थ्यो भन्ने छैन। कोही हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू अपाङ्गहरूको हकमा हामीले वडाबाट सिफारिस गराइन्छ, पैसा लागेन हो कि होइन, फलानाको भत्ता फलानालाई दिइदिनु होला भन्छ, उहाँहरूले गएर ल्याइदिनु भएको छ।
तपाईँ एनसिसी ब्याङ्कमा कतिको आउनु भएको थियो अध्यक्षज्यू, तर यहाँ आएर भत्ता लिँदाखेरि आज आएर त्यो भत्ता लिन समय नपुगेर अथवा नभ्याएर रातिसम्म यतै बसेर अथवा बिचल्ली परेर भोलिको दिन भत्ता लिएर गएको अवस्था पनि 7 नम्बरका धेरै व्यक्तिहरूलाई मैले भेटाएको थिएँ। तपाईँले कतिको जानकारी हुनुहुन्थ्यो यो विषयमा?
मैले तपाईँलाई प्रष्ट हजुरलाई मैले प्रष्ट हजुरले कुरा राख्नुभन्दा मैले प्रष्ट कुरा के भने जुन मान्छेलाई यहाँको सेवाग्राहीलाई हामीले यो मितिमा जानु होला भनेका छौँ, त्यो मितिमा गएपछि दुःख पाउनु भएको छैन।
हजुर,
8 नम्बरको भत्ता पाउँदै गर्दा 6 र 7 को गयो भने त त्यसले त बासो बस्नै पर्छ त, त्यहाँको नभ्याएसम्म हाम्रो वडाले जानु पाउँदैन।
होइन 7 नम्बरकै भएको दिन मैले नि गएको थिएँ अध्यक्ष एनसिसी ब्याङ्कमा, तर धेरै भिडभाड थियो कि वृद्ध वृद्धहरूको त्यहीँ बिचल्ली परेको थियो ब्याङ्क बाहिर।
त्यही त मैले हजुरलाई के भने हामीले सूचना प्रवाह गरेको टाइममा गएको मान्छे फर्किनु भएको छैन। अरू वडाको पालो भएको बेलामा जानु आत्तिएर आफ्नै तरिकाले गएको भए हामीलाई थाहा भएन।
भनेको ठ्याक्कै जति बेला त्यो 7 नम्बरको वितरण हुँदाखेरि ब्याङ्क बाहिर म भएर कुरा गरेको भए तपाईँलाई विश्वास दिलाउन मात्रै सकिँदो रहेछ अध्यक्ष होइन? अहिले विश्वास दिलाउन सकिएन त्यसो भए।
होइन, भत्ता त फेरि असोजमा पनि आउँछ नि, असोजमै गएर हेर्नुहोस् न तपाईँ, त्यतातिर धेरै नअल्झिनु।
हजुर
अब त्यसलाई पनि अब के अरे ब्याङ्कसँग हिजो मात्रै पनि कुरा भएको छ किन, जस्तो हाम्रो चैन पानी र सामखरे दुर्गम बस्ती छ हो कि होइन, त्यहाँसम्मकोलाई त्यहाँ ती गएर जाने सिस्टम के हुन्छ भन्दाखेरि राम्रो कुरा राख्नु भएको छ भनेर उहाँहरू पनि पोजिटिभ हुनुभएको छ। तर कुरा कहाँनिर छ भने ब्याङ्कै आएर अब हामीले त पार्न मिलेन हो कि होइन, ब्याङ्किङ सिस्टम भइसक्यो, त्यसमा हामी टच भएनौँ, हामी लाग्नु भएन।
हजुर हो। अब अध्यक्षज्यू, अब अन्तिममा यो जुन तपाईँले आउने अब जुन पछि 3 महिना 4 महिनापछि वितरण हुन्छ फेरि भत्ता, यसलाई चाहिँ केही सहज गराउन सकिन्छ? वडातिरबाटै वितरण गर्न सक्ने अवस्था होला?
मैले कुरा तिमीले के भन्यो भने ब्याङ्कसँग हामीले हिजो मात्रै कुरा गरेका छौँ हो कि होइन, जस्तो हाम्रो 6 र 7 भन्दा 8 र 9लाई नजिक पर्छ, त्यहाँ घर घर गएर बाँड्नुभन्दा टोलमा गएर बाँड्नुभन्दा हामी कहाँ हाम्रो वडामा अब एकै ठाउँ वडा कार्यालयमै गर्ने भने पनि अशक्तहरूलाई हामी ती बोलाउँछौँ, अथवा टोलमै हो भने पनि त्यस्तो मान्छेहरू पहिचान गरेर हामी गर्छौँ भनेको छौँ।
हजुर हजुर।
उहाँहरू सकारात्मक हुनुभएको छ, सकभर त्यो हुनसक्छ।
भने ब्याङ्कले पनि सहजता तपाईँलाई गराइदियो भने आपसी समझदारी गरेर आउने बेलामा अथवा अर्को पटक चाहिँ अब गाउँमा अथवा टोलमा लगेर समन्वयकारी भूमिका खेलेर यसलाई वितरण गर्न सकिन्छ होइन?
एकदम एकदम हजुर, एकदम।
हुन्छ अध्यक्षज्यू, अन्तिममा छौँ। मैले केही अलिकति अगाडि पनि तपाईँलाई प्रसङ्ग जोडेको थिएँ। अब प्रदेश सभा तथा केन्द्रको पनि चुनावहरू हुँदैछ र तपाईँ अघिल्लो 74 सालमा निर्वाचित हुँदाखेरि 77 मतले जित्नु भएको थियो, तपाईँसँगै बुझेको कुरा हो यो।
र अहिले 79 सालको स्थानीय तहमा तपाईँ 13 मतले मात्रै जित्न सफल हुनुभयो।
एकदम
करिब करिब 64-65 मतको मत घटेको अनुभूति तपाईँलाई भएको छ। यसो हेर्दाखेरि खास यो अनुपातमा हेर्दा अथवा यो जनताले दिएको मतलाई हेर्दाखेरि जनताको मप्रति अलिकति आकर्षण कम भएको हो कि भन्ने कतै कतै महसुस हुन्छ तपाईँलाई?
जनताको मप्रति के अरे अलिकति त के अरे खस्किँदो स्थितिमा मत आयो भनेर त्यो आपत्ति भएको छैन। किन भएको छैन भन्नुहुन्छ भने भेरीगंगा 7को अधिकांश मान्छेहरू भारतको लेह लद्दाख भन्ने ठाउँमा जानुपर्ने, उहाँ हामीले रोजगारकै सिर्जना गर्न सकेको भए उहाँहरू जानुहुन्थेन। पछि हामी आउँछौँ है त भनेर उहाँले कल गर्नुभएको थियो। त्यति टाढाबाट गएको मान्छे 15-20 हजार खर्च गरेर नआउनुहोस्, चुनाव अवश्य निश्चित छ, दुई मत जितिन्छ भनेर ढुक्क थियौँ। उहाँलाई आउन नदिए अवस्था हो। 27-28 मत हाम्रो उता बाहिर पनि थिए, हो कि होइन?
हजुर हजुर
त्यो भावनाले अब हजुरलाई प्रश्न भन्नुपर्छ, एकचोटि स्थानीय तहमा एकचोटि चुनाव जितिसकेपछि कतिपय के हुन्छ भने स्थानीय सरकारलाई हामीले भोट हाले बापत टोयलेटमा लाग्ने 2 मिटर पाइप पनि दिनुपर्छ, त्यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ भन्ने हुन्छ। र अब यो यहाँको कोही झैझगडा सासुबारीकै श्रीमान श्रीमतीकै झगडा पऱ्यो भने पनि निष्पक्ष तरिकाले छलफल गरेर कोही कतै असन्तुष्टि भएको अवस्था पनि होला होइन।
हजुर
त्यो भावनाले अब झट्टै हेर्दाखेरि यतिले पहिला जितेको अहिले यति भन्ने त त्यो हुनु स्वाभाविक नै हो। तर मेरो मनबाट त्यो छैन।
हजुर, भनेको रोजगारी सिर्जना गर्न सकिएन, युवाहरू विदेश पलायन भयो, मत घट्यो होइन अध्यक्षज्यू?
किन छैन भने हामीले टाइममा आउन पाएनन्।
आउन पाएन, ल्याउने मन त थियो होला होइन तपाईँको, धेरै मत ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने मन त थियो, तर ल्याउन सकिएन।
होइन, यस्तो थियो, उहाँहरूले भाडाको जोजो गरिदिनु पऱ्यो आउँछु भन्नुहुन्थ्यो। हामीसँग पैसा पनि छैन, हामी जोजो गर्न सक्दैनौँ, तपाईँहरू भर्खर जानुभएको छ, तपाईँ घर परिवार हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर त्यसरी पनि समझदारी गरी टाढा भएकोलाई।
अब यो रोजगारी सिर्जना गर्न किन सकिएन भन्ने प्रश्न आउला त अध्यक्ष, यसो हुँदाखेरि यसमा पनि केही बोल्न भन्न सकिन्छ?
अब त यो वडा सरकारलाई रोजगारी किन गर्न सकिएन भन्नुभन्दा पनि यो नेपाल सरकारले नै नसके अवस्था छ। हामी तपाईँको 58-69 सालतिर विदेश जाँदा त्यही पर्सेन्ट थियो भने अहिले धेरै मान्छेहरू गइराखेका छन् होइन। यो अब किन सकिएन भन्दा पनि यस्तै छ भने गरिबी देश हो कि होइन। वडाकै सामान्य खानेपानीको कुरामा हामी सीमित भएको छौँ भने अब रोजगारीको त अब यो अहिले हाम्रो पहुँचभन्दा पनि बाहिरको कुरा हो कि होइन। रोजगारीले गराउन सकेको भए, उद्योग कारखाना भएको भए यो भौतारिनु पर्ने विदेशको 90 डिग्रीको ताप तातिनु पर्ने अवस्था थिएन त बाध्य
अब अन्तिममा छौँ अध्यक्षज्यू, तपाईँसँग स्थानीय तहको निर्वाचन 2079मा वडा नम्बर 7मा प्रतिस्पर्धा गर्नुभएका प्रतिस्पर्धीहरूसँग तपाईँको आगामी दिनमा र अहिलेको सम्बन्ध कस्तो छ? भेटघाट, कुराकानी, विकास निर्माणका कामहरूमा कतिको समन्वय भइरहेछ?
होइन। यस्तो छ, कुरा यस्तो छ, कुरा के छ भने जुनसुकै दलबाट प्रतिनिधित्व गरोस्, उम्मेदवार उठोस्, विज्ञ मान्छेले नै त्यो दलले विश्वास गरेका मान्छे उठ्ने हो र चुनावमा जित र पराजित हुन्छ नै। विज्ञ मान्छेहरूसँग जसले कम मत ल्याए चुनावमा पछि पर्नुभयो अथवा उपविजेता हुनुभयो भने अथवा विजेता हुनुभयो भने उहाँहरू पनि तपाईँको बौद्धिक स्तरको मान्छे, उहाँहरूसँग सहमति सहकार्य नगरेर त धेरै साथको विकास उन्नति प्रगति हुने कुरा नै छैन। उहाँहरू आवश्यक परेको खण्डमा उहाँहरूसँग हातेमालो गर्दै सरसल्लाह दिँदै अगाडि बढिराखेका छौँ।
अनि यो चुनाव जितेपछि कतिपटक भेटघाट भयो त तपाईँ कुराकानी कतिपटक भयो, भएको छ कि छैन?
अरे मेरो आफ्नै घरका नाति हुन्, आफ्नै भाइ हुन्, भेट भइरहन्छ।
भन्ने कुराकानी हुन्छ, ओहो नाति अब हराइयो के अरे, मैले जितेँ, अब सहयोग गर्नु पर्यो भन्ने कुराहरू हुन्छ होला होइन?
होइन, त्यसो भन्ने होइन। मैले चुनावमा मत गर्दै गर्दा आफूले जितेको आहुति भइसकेपछि मैले अब न त्यो भेरीगंगा 7को विकास गर्दैमा तिमी हामी सहमति सहकार्य गरेर लाग्ने हो भन्नु त्यतिखेरै भनिसकेँ। अब
हुन्छ अध्यक्ष, अन्तिममा तपाईँलाई फेरि पनि दोस्रो कार्यकालका लागि जिताउने भगवान रूपी जनताहरूलाई कसरी सम्झिनुहुन्छ?
मलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेर चुनाव जिताउने सँगसँगै चुनावमा मत नहाले तापनि अहिले वडा अध्यक्षको कुर्सीमा आइसकेपछि सबै भेरीगंगा 7 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनि अब तीर्थ बिरा हरिता पालिका तीर्थ अब आज लास्ट होला आउँदै गरेको शुभ दीपावली तथा विजयादशमी शुभकामना टक्र्याउन चाहन्छु।
हुन्छ अध्यक्षज्यू, समय र जानकारीको लागि तपाईँलाई धन्यवाद छ। जनताले फेरि पनि तपाईँलाई अवसर दिएका छन् दोस्रो कार्यकालको लागि। जनताका सबै समस्याहरू सकभर पुरा गर्ने कोसिस गर्नुहोला। तपाईँलाई फेरि पनि विजेता हुनुभएको छ, धेरै धेरै धन्यवाद दिँदै समय दिनुभयो बिजिएफएमलाई, तपाईँलाई फेरि धन्यवाद छ अध्यक्ष।
धन्यवाद। मलाई पनि लामो समयपछि केही कुराहरू राख्ने अवसर दिनुभयो र बाँकी तपाईँको सल्लाह सुझाव अनुसार 3 महिना बितिसक्यो, 57 महिना भेरीगंगा 7 निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूकै हक र हितको निमित्त लाग्ने। हस्, नमस्कार।
हुन्छ, धन्यवाद अध्यक्ष, धन्यवाद।